शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी नेपालका संस्कृतविद हुनुहुन्छ। जोशीले विगत 8 दशकभन्दा बढी समयदेखि नेपाली वाङ्मयको उन्नयनमा क्रियाशील रहँदै लोक संस्कृति र साहित्यको अध्ययन अनुसन्धानमा सम्पूर्ण जीवन समर्पित गर्नुभएको छ। संस्कृतविद जोशीले नेपाली कलाकार विभूति अरनिको खोज गर्नुभएको छ। जोशीका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 तथा कथा सङ्ग्रह 5 गरी 50 भन्दा बढी सङ्ग्रह प्रकाशित छन्। शताब्दी पुरुष जोशी 100 वर्ष प्रवेश गर्नुभएको अवसरमा ललितपुर महानगरपालिकाले सोमबार बग्गीमा राखी पाटन सहरको बाजागाजासहित परिक्रमा गरी सम्मान गरेको छ। 100 वर्ष प्रवेश गर्दा पनि शताब्दी पुरुष जोशीमा उस्तै जोश र जागर पाइन्छ। सहारा बिना नै एक्लै हिँडडुल गर्ने र औपचारिक कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागी हुने गर्नुहुन्छ। राष्ट्रिय महत्त्वका विषयमा आफ्ना प्रखर अभिव्यक्ति दिनुहुन्छ।
यसको विकास केवल भौतिक विकासमा मात्र होइन, सांस्कृतिक विकास पनि त्यतिकै आवश्यक चाहिन्छ। संस्कृति बिना चाहिँ तपाईँको जीवन रुखो हुन्छ, लामो आयु पनि हुँदैन। त्यसैले संस्कृतिको चाहिँ एउटा महत्त्व नै एउटा हाम्रो जीवन पद्धति, जीवनको विकासक्रम, जीवनको संस्कारजन्य संस्कृति भएको हुनाले आज यही संस्कृतिलाई चाहिँ हाम्रो देशमा, हाम्रो जस्तो देशमा जहाँ सांस्कृतिक विविधता छ, एउटै मात्रै संस्कृति छैन यहाँ, विभिन्न जाति जनजातिको आफ्नै मातृभाषा छ, त्यही मातृभाषासँग सम्बन्धित आफ्नो किसिमको धर्म, रहन सहन, संस्कृति, थिति रीति, जात्रा महोत्सव पनि त छ।
शताब्दी पुरुष जोशीले नै हाम्रो सुदूर कर्णालीको सभ्यता र नेपाली भाषाको उद्गम थलो सिन्जाको महत्त्व उजागर गर्नुभएको हो। राजनीतिज्ञदेखि अन्य क्षेत्र र पेसामा रहेका सबैका उत्तिकै लोकप्रिय बन्नुभएका जोशी जीवनभर विवादरहित राष्ट्रिय व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। ज्ञानको भण्डारका रूपमा रहनुभएका जोशीलाई नयाँ पुस्ताले आदर्श व्यक्तित्वका रूपमा चिन्नुहुन्छ।
नयाँ पुस्ताले तपाईँको जीवनबाट राष्ट्रका विभिन्न आयामहरूमा अनेकन बहुमूल्य ज्ञान र मार्गदर्शन हासिल गरेर आफूलाई अघि बढाउने कुरामा म विश्वास व्यक्त गर्दछु।
ललितपुर महानगरपालिकाले आयोजना गरेको शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको सम्मान कार्यक्रममा 500 भन्दा बढीको सहभागिता रहेको थियो। जोशीले नेपालको लोक संस्कृति तथा साहित्यको विकासमा पुर्याउनु भएको योगदानको सम्मान गर्दै सरकारको तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले डाक्टर जोशीलाई सम्मानपत्र प्रदान गर्नुभयो। जोशीको 100 वर्ष प्रवेशको अवसरमा उहाँको सम्मान गर्दै ललितपुर महानगरपालिकाले सोमबार सार्वजनिक बिदा समेत दिएको थियो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा विक्रम शाक्यका साथ पुष्पा पोखरेल, काठमाडौँ।